नमस्कार दर्शकहरू, सप्तरंगी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म तपाईँहरू माझमा एउटा विषय प्रस्तुत गर्दैछु। मनोरञ्जनको क्षेत्रमा काम गर्ने विशेष गरेर महिला दिदीबहिनी र समग्रमा श्रमिकहरूलाई परिरहेका पीर मर्कादेखि लिएर विभिन्न समस्याहरूलाई हेर्दै ती विषयहरूलाई समाधान गर्नको लागि सम्बन्धित निकायसँग समन्वय गर्दै आइरहेको संस्था विश्वास नेपाल काठमाडौँमा स्थापना भएर अहिले देशका विभिन्न ठाउँहरूमा शाखा स्थापना गर्दै त्यस्ता पीडामा परिरहेका श्रमिकहरूको न्यायको निमित्त बोल्दै आइरहेको संस्था हो र त्यसको चेयरम्यान यति बेला हाम्रो पाहुना बनेर आउनुभएको छ, तारा भण्डारी। हामीले संस्था र संस्थाले गरेका गतिविधि र विशेष गरेर श्रमिककै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ।
धन्यवाद यहाँलाई।
अहिले बुटोलमा हुनुहुन्छ?
अहिले बुटोलमा छु। यो भर्खरै हिजो आइपुगेको बुटोलमा, अहिले भर्खरै एउटा कार्यक्रम पनि हामीले सकेका छौँ।
हजुरहरूको आफ्नै संस्थाले आयोजना गरेको कार्यक्रम रहेछ।
हजुर, हाम्रो संस्थाले अलिकति म संस्थाको बारेमा भन्नुपर्दाखेरि चाहिँ विशेष गरेर यो संस्था चाहिँ 2005मा जुन 62 सालमा स्थापना भएको संस्था हो। यो चाहिँ त्यहीँ काम गर्ने श्रमिकहरूले खोलेको संस्था हो, जो चाहिँ त्यहीँ काम गर्ने भन्दाखेरि जुन मनोरञ्जन क्षेत्र दोहोरी साँझ, डान्सबार, गजल, लन्च बारलाई चाहिँ हामी जुन गाना बजानाको तर्फबाट मनोरञ्जन लिन्छन् त्यसलाई चाहिँ मनोरञ्जन भन्छौँ भने अर्को सत्कार सेवा भनेको चाहिँ जुन खाजा घर होइन, जुन चाहिँ अतिथि सत्कार सेवाको रूपमा काम गरिन्छ उहाँहरूलाई चाहिँ यो मनोरञ्जनमा नराखी अतिथि सत्कार सेवाको रूपमा राखिन्छ। ती समग्र रूपमा जुन होटेल रेस्टुरेन्ट लगायतका श्रमिकहरूको समग्र श्रमिकहरूको राइट्सको लागि चाहिँ काम गरिरहेका छौँ। त्यसै सिलसिलामा चाहिँ अब हामीले यहाँ बुटोलमा हाम्रो शाखा कार्यालय खोलेको चाहिँ हामीले 3 वर्ष भयो।
हजुर।
बिचमा अलिकति ब्रेक भयो, फेरि हामीले सुचारू गरेका छौँ। यही भर्खर 2-4 महिना अगाडिदेखि चाहिँ सुचारू गरेका छौँ। यो शाखा कार्यालयबाट चाहिँ हाम्रो चाहिँ 7वटा प्रदेशमा एउटा सञ्जाल छ, जो सञ्जाल चाहिँ दोहोरी साँझमा काम गर्ने, डान्स बारमा काम गर्ने श्रमिकहरूको सञ्जाल हो र राष्ट्रिय लेभलको सञ्जाल एउटा छ भने प्रदेश लेभलको सञ्जाल 7वटै प्रदेशमा चाहिँ इस्टाब्लिस गरेर हामीले काम गरिरहेछौँ भने यहाँनिर चाहिँ हामीले सञ्जालकै मार्फतबाट एउटा शाखा कार्यालय खोलेर यो कार्य गरिरहेका छौँ, जो चाहिँ श्रमिकको अधिकारको लागि उहाँहरूले जुन पाउनुपर्ने पारिश्रमिक, श्रमले तोकेका पारिश्रमिकदेखि लिएर यावत कुराहरू, त्यहाँ हुने समस्या, विसङ्गति, हिंसा जुन बालबालिकाहरू प्रयोग हुन्छन् त्यो कुरालाई मध्यनजर गरेर यो पेसा चाहिँ आफैमा नराम्रो होइन, पेसा व्यवसाय आफैमा नराम्रो होइन, यसलाई नराम्रो बनाइएको हो। तर यहाँ गरिनुपर्ने, यहाँ गर्नुपर्ने, राज्यले गर्नुपर्ने नीति नियम निर्माण गरेर व्यवस्थित र मर्यादित तरिकाले सञ्चालन गर्यो भने यसले यो पेसाले 8 लाखभन्दा बेसी श्रमिकलाई चाहिँ रोजगारी दिएको पेसा, यसलाई चाहिँ बदनामी बनाउनु हुँदैन। यसलाई सम्मानपूर्वक तरिकाले, जुनसुकै पेसा पनि सम्मान छ, सम्मान गर्न सके सम्मानपूर्वक तरिकाले जिउन सिकाउँछ, जिउनुपर्छ भन्ने हिसाबले चाहिँ कार्य गर्दै आइरहेको छ विश्वास नेपालले भने। अर्को चाहिँ नीतिगत एडभोकेसी, यहाँ नीति छैन। 8 लाख श्रमिकले काम गरिरहँदाखेरि नीति त एउटा केही न केही चाहियो नि, तर त्यो नीतिहरू नभइरहेको अवस्थामा स्थानीय सरकार नरहेछ, स्थानीय सरकारले आफ्नो क्षेत्राधिकारभित्र रहेर नीति निर्माण कार्यान्वयन गरेर आफ्नो उसमा पेरिफेरीमा रहेको व्यवसाय, बिजनेस व्यवसायलाई चाहिँ त्यो दायरामा ल्याएर निर्देशिकाहरू बनाएर, नीतिहरू बनाएर जुन सञ्चालन गर्ने उहाँहरूको त्यो ऐन छ त्यो भित्र रहेर चाहिँ उहाँहरूले आफ्नो ऐन कानुन बनाएर चाहिँ गर्न सक्नुहुन्छ। त्यसैलाई चाहिँ उहाँहरूले गर्नुहोस् भन्ने हिसाबले चाहिँ हामीले अहिले प्रोग्रामहरू आयोजना गरिरहेका छौँ।
हजुर, प्रोग्रामको बारेमा पनि हामीले अन्त्यमा केही कुराकानी गर्छौँ। के के भयो, को को सहभागी हुनुभयो, कस्तो प्रकारको हजुरहरूसँग चाहिँ सहकार्यको आश्वासन दिनुभयो, यिनी कुरामा हामी आउँछौँ। तर अब यो विशेष गरेर श्रमिककै विषयमा वकालत गर्ने सङ्घ संस्थाहरूको कमी नेपालमा छ जस्तो लाग्दैन, होइन?
हजुर,
विश्वास नेपालले फरक ढङ्गले गरिरहेको छ र सक्सेस पनि भएका कुराहरू पनि सुनिरहेका छौँ। यद्यपि संस्थाहरू आफ्नो ठाउँमा छन्, गर्नुपर्ने खास दायित्व सरकारको होइन र?
हो, एकदमै सरकारको हो। तर हजुरले भने जस्तै श्रमिकका अधिकारका लागि, राइट्सका लागि हाम्रा यी विभिन्न मानव अधिकारका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू प्रशस्त छन्,
त्यो मात्रै नभएर प्रत्येक राजनीतिक दलका भातृ सङ्गठन छन्।
ट्रेड युनियनहरू छन् तपाईँले भन्ने जस्तै होइन, श्रमिकको राइट्सको लागि भनेर लड्ने। तर ती श्रमिकका राइट्सका लागि लड्ने भातृ सङ्गठन कहाँ छन् त? हामी पनि खोजिरहेछौँ।
ती के अरे अधिकारको कुरा गर्ने अधिकार कर्मीहरू कहाँ छन् त? महिलामा त्यहाँनिरका ती आम तमाम श्रमिकहरूको कुराहरू उठाउने राजनीतिक दल कहाँ छ, भातृ सङ्गठन कहाँ छ, अरू अधिकार कर्मीहरू कहाँ छन्? तर त्यो पेसा व्यवसायलाई त पछाडि पारिएको, नकारात्मक हिसाबले हेरिएको, समाजको बदनामी हो भनिएको हिसाबले हेरिएको छ नि त। तर त्यो होइन, त्यहाँका नि काम गर्ने कला, उहाँलाई मनोरञ्जन चाहिँ चाहिने, गीत पनि सुन्नुपर्ने, डान्स पनि हेर्नुपर्ने, आँखालाई ऊ दिन चाहिँ हुने, तर त्यो पेसा व्यवस्थालाई मर्यादित बनाएर उहाँलाई सम्मान योग्य पेसा बनाउनु पर्छ है भन्ने कुरा चाहिँ कसैको पनि सोचमा छैन।
विश्वास नेपालको त्यहाँ जसले काम गर्नुहुन्छ उनीहरू काम नराम्रो त होइन नै होइन, तर उनीहरूको काम र त्यो ठाउँ अथवा मान्छेहरूले बदनामी गर्ने काम भइरहेको पनि छ।
होइन, होइन, भइरहेको छ। त्यो बदनामी नहोस् होइन, सम्मान जस्तै हिजोको दिनमा हामीले सुन्नमा आएको छ, हामीले भोग्नमा त आएन ती कुराहरू होइन।
हजुर।
जस्तै नर्स पेसामा काम गर्ने, राति काम गर्नेलाई नराम्रो दृष्टिकोणले हेरिन्थ्यो होइन, तर अहिले कति सम्मानित र व्यवस्थित पेसा, त्यही नै छोरी पढाउँछ, नर्स पढाउनुपर्छ छोरी भन्छ होइन।
हो हो
अब के अरे त्यो हिसाबले अहिले नर्सको पेसा कति सम्मानित भएको छ नि। त्यस्तै गरी चाहिँ जुन अहिले यहाँ बुटोलमाको केसमा भन्दा पनि काठमाडौँको केसमा चाहिँ एकदमै यो एडभोकेसी गर्ने संस्था पनि छन्, अधिकारका कुरा गर्ने संस्था पनि छन्, तर उहाँहरूलाई नै हामी यो सेक्टरमा काम गर्छौँ है भन्दा नाक खुम्चाएर यतापट्टि फर्किनु भएको अवस्था पनि हामीले देख्छौँ के।
हो
त्यो भनेको उहाँहरूले आफ्नो पेसालाई रेस्पेक्ट नगरे, उहाँहरूको मात्रै पेसा त पेसा होइन नि त, त्यो पेसा पनि त पेसा हो नि, तर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ यौनसँग लगेर जोडिदिनुहुन्छ।
हो
हाम्रो त्यो होइन है, त्यो कदापि होइन। तर यसलाई चाहिँ व्यवस्थित र सम्मानित बनाउने एउटा नीति ल्याऊ, नियम ल्याऊ, व्यवसाय गरेर खान पाउँछ, काम गरेर खान पाउने अधिकार सबैको हो, चुज गरेर आफ्नो राइट्सको लागि पेसा चुज गर्न पाउने अधिकार सबैको हो भन्ने हिसाबले चाहिँ विश्वास नेपालले काम गर्छ।
हजुर। अब बुटोलमा पनि शाखा स्थापना गर्नुभएको छ, विशेष गरेर अहिले बुटोलमै केन्द्रित रहौँ है।
हजुर, हजुर, हजुर,
यहाँ आएर आज कार्यक्रम पनि गर्नुभयो होइन, विभिन्न सम्बन्धित सरोकारवाला निकायहरूलाई पनि उपस्थित गराउनु भयो।
हजुर।
कार्यक्रम चाहिँ कस्तो भयो?
कार्यक्रम समग्र रूपमा राम्रो भयो, किनभने यहाँनिर चाहिँ हामी पहिलेदेखि काम गरिरहेको भएर यो कुरामा अवेर हुनुहुन्छ, बुझ्नुहुन्छ, अनुगमन गर्नुभएको छ, इम्प्लिमेन्टेसन पनि गर्नुभएको छ उहाँहरूले। हामीले एक वर्ष अगाडि गरेको अनुगमनमा पनि उहाँहरूले यो जुन श्रम कार्यालयबाट राम्रो भएको ठाउँमा राम्रो, नराम्रो भएको ठाउँमा चाहिँ यो यो कुरा सुधार गर्नुपर्छ है भनेर एउटा एक्सनसहितको लेटरहरू पनि दिएको थियो विभिन्न सम्बन्धित कार्यालयबाट। त्यो कुराले गर्दाखेरि धेरै सुधारिएको पनि छ। तर अझै पनि देखिरहँदाखेरि यी कुराहरू हामीले हेरिरहँदा, हामी पनि फिल्ड गइरहँदाखेरि चाहिँ देखिरहेको छैनौँ कतिपय ठाउँमा। तर आजको कार्यक्रमले एज अ उहाँहरूलाई कति कुरा त झकझकाएको अवस्था छ, नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने अब गर्नुपर्छ है भन्ने कुराहरू वडा अध्यक्ष, स्थानीय जुन सरकार छ वडा अध्यक्ष, जनप्रतिनिधिहरू, उपमेयर होइन, यो उपमेयर साहबको यो कुरा उपमेयर साहब एकदमै जानकार हुनुहुन्छ यो विषयमा, उहाँलाई एकदमै धन्यवाद। उहाँ हामीसँगै दुईचोटि अनुगमनमा पनि जानुभएको छ। अनि श्रमको त्यस्तै पुलिस प्रशासन हरेकले आज चाहिँ एकदमै पोजिटिभ तरिकाले सबैजनाको यस्तै पोजिटिभ सोच र पोजिटिभ सन्देश जानु हो भनेदेखि पक्कै पनि यो पेसा व्यवसायलाई हेर्ने नजरहरू चाहिँ परिवर्तन हुन्थे र उहाँहरूले सम्मानित तरिकाले जीवनयापन गर्न पाउनुहुन्थ्यो। म यो पेसाको व्यवसाय, म यो पेसाको कलाकार, म यो पोस्टमा काम गर्छु भनेर निर्धक्क साथ भन्न पाउनुहुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो र यही नै होस् भन्ने पनि चाहिरहेको। जस आजको कार्यक्रम समग्र रूपमा हामीलाई चाहिँ एकदमै चित्तबुझ्दो, अब उहाँहरूले केही गर्नुहुन्छ, केही नीति निर्माण बनाउनुहुन्छ र इम्प्लिमेन्टेसन गर्नुहुन्छ भन्ने लागेको छ।
हजुर, विशेष गरेर स्थानीय सरकारसँग हजुरहरूको अपेक्षा पनि भन्नु पर्यो।
अपेक्षा पनि भयो र यो अपेक्षा पुरा हुन्छ भन्ने पनि लागेको छ र यो उहाँहरूले यो गर्नु पनि हुन्छ र यो हाम्रो यो सिद्धार्थ नगरपालिकामा सुरुवात पनि गर्नुभएको छ उहाँले त ड्राफ्ट लेख्नलाई हामीले ड्राफ्ट एकचोटि बुझाइसकेका छौँ र सैना मैना नगरपालिका र बुटोल नगरपालिकामा चाहिँ उहाँहरूले गरेर आफूले इम्प्लिमेन्टेसन गर्नुहुन्छ भन्ने हामीलाई ठुलो आशा छ र हुन्छ पनि होला।
हजुर। अब वकालतै गर्ने मजदुरहरूका विषयमा विभिन्न तह र तब्काहरूमा विभिन्न छँदैछन्, हामीले सुरुमा नै कुरा गरिहाल्यौँ।
हजुर,
तर जो मजदुर मर्कामै परेको छ अथवा उसको रोजीरोटी नै फेरि त्यही नै हो, त्यहाँको विरोध पनि गर्न सक्दैन होइन, त्यहाँबाट निस्किन पनि सक्दैन, सहन पर्ने बाध्यता पनि छन्। कतिपय कुराहरू त तपाईँसम्म पनि आउँदैनन् होला होइन।
छ, आउँदैन, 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 आउँदैन।
त्यस्तो अवस्थामा भएका कुराहरू तपाईँसम्म आइसकेपछि उनीहरूलाई साहुसँग कुरा मिलाएर सम्बन्धित निकायसँग 2-4 दिनलाई उसलाई चाहिँ सजाय अथवा दण्डित गरेर मात्रै छोड्नुहुन्छ अथवा त्यो प्रकारको श्रमिकलाई पुनर्स्थापना गर्ने अथवा त्यस्ता केही कार्यक्रमहरू पनि हुन्छन् विश्वास नेपालको तर्फबाट?
हाम्रो पक्कै पनि हामीले सधैँ पनि भनिरहेको छौँ, विश्वास नेपालको त्यो एडभोकेसीको मात्रै पार्ट होइन, एउटा फुल प्याकेजमा काम गर्छ। एडभोकेसी पहिलो प्राथमिकता हो भने उहाँको गाँस बास कपास मानसिक स्वास्थ्यदेखि लिएर एउटा पूर्ण व्यक्तिलाई, एकदम सन्तुलित व्यक्तिलाई के के कुराको आवश्यक पर्छ त्यो फुल प्याकेजमा काम गर्छौँ। यदि उहाँहरू चाहिँ त्यहाँबाट म यस्तो गरिरहेछ साहुले, म निस्किन चाहन्छु, म त्यो रोजगार छोड्न चाहन्छु भने उहाँलाई वैकल्पिक पेसाको हामीले के अरे त्यो कार्यक्रमहरू छ हामीसँग। उहाँ बिजनेस गर्न चाहनुहुन्छ भने बिजनेस पनि हामीले केही सिट मनीहरू दिन्छौँ। होइन म भोकेसनल ट्रेनिङ सिक्छु, भोकेसनल ट्रेनिङ सिकेर म केही त्यहाँबाट चाहिँ ऊ गर्न चाहन्छु भने त्यो ट्रेनिङको पनि प्रोभाइड छ।
हजुर
होइन म एजुकेसन पढ्छु, म पढ्छु, पढेर म केही गर्न चाहन्छु भने पनि त्यो पनि छ।
हजुर
उहाँहरू सेल्टरमा बस्छु, म सेल्टरमा बसेर यहीँ बसेर पढ्न चाहन्छु भने त्यो पनि हामीले रिफरलको कामहरू पनि गरिरहेका छौँ। र उहाँलाई लिगल्ली सपोर्टदेखि लिएर मैले भनिहालेँ स्वास्थ्य शिक्षा एउटा व्यक्तिलाई के के आवश्यक पर्छ समस्या पर्दाखेरिको ती सबै कुरा चाहिँ हामीले चाहिँ त्यो एउटा फुल प्याकेजमा काम गर्छौँ र सँगसँगै एडभोकेसी पनि सँगसँगै छ।
हजुर। अब धेरै राम्रो कुरा पनि गर्नुभयो, किन भन्दाखेरि धेरै संस्थाहरू अब त्यो युनियनकै कुरा गर्दाखेरि नि उनीहरूको अधिकारको लागि लडिदिएको, नाटक गरिएका, अब लडिदिएकै पनि होलान् होइन, त्यस्तो देखिन्छ।
हजुर हो
तर विश्वास नेपालको फरक पार्ट भनेको एउटा सुन्दा नै आनन्द आयो कि उनीहरूको सकेसम्म समाधान त्यही होस्, उसले गर्न चाहेको उसको क्षमता अनुसार काम गरोस् होइन, सम्मानित तरिकाले होइन।
हो त्यही नै हो।
यदि उसले त्यहाँबाट चाहिँ बाहिर निस्केर छुट्टै तरिकाले गर्न चाहन्छ भने त्यसको लागि हजुरहरूले बाटो दिनुहुन्छ।
एकदमै दिन्छ। हामी फोर्सफुल्ली कसैलाई नै गर्दैनौँ, उसको इच्छा हो। हामीले विशेष गरी विश्वास नेपालले केस म्यानेजमेन्ट प्याकेजमा काम गर्छ। त्यो केस म्यानेजमेन्ट अनुसार काउन्सिलिङ गरेका हुन्छौँ हामीले। उसलाई लिगल सपोर्ट चाहिन्छ भने लिगल, उसलाई नागरिकताको अवस्था छैन, उसले नागरिकता पाइराखेको छैन, त्यस्ता प्रब्लम भएर चाहिँ नागरिकता निकालिदिने कामदेखि लिएर उसको नागरिकताको लागि लडिदिने, हेल्थ सपोर्टमा त्यस्तै उसले ठुलै रोग लाग्यो, उसलाई ठुलै रोग लाग्यो, क्यान्सर जस्तै रोग लाग्यो, अब किडनीका लागे, त्यस्ताको लागि पनि हामीले त्यो सहयोगहरू गर्छौँ भनेदेखि ती विभिन्न तरिकाले त्यो श्रमिकलाई आउने समस्याको बारेमा चाहिँ हामीले हरेक समस्याको बारेमा हामीले काम गर्छौँ।
कतै उसलाई चाहिँ छुट्टै तरिकाले स्वरोजगारमूलक कामहरू दिने, सिपहरू दिने, तालिमहरू दिने त्यस्ताहरू पनि छन् कि?
एकदमै छन्, किनभने हामीले त्यो स्वरोजगार बनाउनु पहिलो सुरुको प्राथमिकता त हामी आफ्नै अर्गनाइजेसनमा दिन्छौँ। उसको इमान्दारिता, क्षमता सबै कुरा हेरेर पहिलो, किनभने उहाँलाई नै हामीले त माथि बढाउने हो नि त, अरू बाहिरको मान्छे ल्याएर ट्रेन गर्नुभन्दा त उहाँ आफू ट्रेन हो। अनि त्यो कारणले गर्दा पहिलो प्राथमिकता उहाँ हाम्रो हरेक कर्मचारीहरू त्यही सेक्टरबाट आउनुभएको छ। धेरै कर्मचारीहरू केही टेक्निकल पार्टको मान्छेहरू मात्रै हामीले बाहिरको राख्छौँ भने हामी त्यहीँको कर्मचारीलाई पहिलो प्राथमिकता दिन्छौँ।
हजुर
त्योभन्दा बाहिर चाहिँ हामी निजी क्षेत्रसँग सम्पर्क गरेर जस्तै हाम्रो चाहिँ अब जब प्लेसमेन्ट गराउने कुराहरूदेखि लिएर होइन, भोकेसनलका कुराहरूदेखि बाहिर कोअर्डिनेसनमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले वर्षको 50देखि 60 जनासम्म चाहिँ त्यहाँ सेक्टरमा फेरि हामी जबरजस्ती गर्दैन, तिमीले चाहिँ त्यो पेसा छोड्नै पर्छ होइन, किनभने हामी एक पाटो त त्यो पेसा व्यवस्थित र मर्यादित राम्रो होस्, राम्रो हो भन्नेतिर लागिरहेछौँ नि त।
हजुर।
तर त्यहाँ गर्नै नसक्ने अवस्थाको लागि मात्रै हामीले वैकल्पिक पेसाको लागि चाहिँ त्यसरी कोअर्डिनेसन गरेर अथवा आफैले त्यो जब प्लेसमेन्ट गराउने काम चाहिँ हाम्रो बेग्लै त्यो अफिसर हुनुहुन्छ, त्यो अफिसरले चाहिँ गर्नुहुन्छ।
अब कानुनी हिसाबका कुराहरू त धेरै छन्, तर कानुनभन्दा बाहिरी संसार फेरि फरक छँदैछ होइन।
फरक फरक छ।
अब विशेष गरेर महिलाहरूको केस अझै जटिल यस्ता विषयहरूमा होइन, पुरुषभन्दा। र अर्को कुरो त्यहाँ पनि सामान्यतया बाल मजदुरका कुराहरू पनि होइन, किन उमेर पुगेको छैन तर बाध्यता उसको छ, त्यसमा सरकारले पनि हेर्दैन होइन, आँखा देखे पनि अब कानुन जेसुकै भए पनि उसलाई जिउन त पर्यो, बाध्यताको कुराहरू पनि छँदैछन् भने अब यिनी कुराहरूलाई पनि तपाईँहरूले फोकस गर्नुभएको छ।
ए हो पर्यो। एकदम। फेरि हाम्रो चाहिँ फेरि अर्को एउटा मोटो तिनवटा उसमा हामीले काम छ, एउटा एडभोकेसी श्रमिकको राइट्स, अर्को चाहिँ त्यही हाम्रो केस म्यानेजमेन्ट होइन, त्योबाट आएको कुरालाई एउटा फुल प्याकेजमा काम गर्नु, अर्को भनेको बाल मजदुर चाहिँ त्यहाँ हुनु भएन।
होइन, हुनै भएन।
हुनै भएन।
किनभने
यो हजुरको विशेष गरेर मैले अब यो हजुरको रिजन खोजिनँ, हुनु भएन नै, त्यो कानुनी हिसाबले नै भएन होइन।
भएन भएन।
अब
संस्थाकै हामीलाई त्यो कानुन थाहा नहुँदासम्म, किनभने हामी संस्था खोल्दै बच्चा थियौँ त्यतिखेर, हामीलाई त यो के कानुन, बच्चा हुनुहुन्छ कि हुनुहुँदैन, हामी बच्चैमा काम गरेका मान्छे, त्यो थाहा थिएन नि। तर आफैले भएको भएर त्यो बच्चा चाहिँ त्यहाँ हुनु हुँदैन भन्ने हिसाबले नै लागेको, तर अहिले त कानुनै छ।
हजुर, अब त्यही त छ। अब त्यो विशेष गरेर मनोरञ्जनको क्षेत्रमा त त्यो हजुरहरूले दिनुहुन्न नहोलान् अथवा छन् भने पनि लुकाइएर गरिएका होलान् त्यस्ता होइन।
हजुर, गरेका छन्, त्यो थाहा छ हामीलाई।
तर विशेष गरेर होटलहरूमा अब कानुनी हिसाबले पनि अब विभिन्न समयमा हुने अनुगमन पनि गर्छन् होइन, गरिरहेको भेटिन्छ।
गर्छ,
अब खासै अब यसो गर्यो उसो गर्यो कारवाही गर्यो भन्ने प्रकारका न्युजहरू सुनिन्नन्।
सुनिँदैन,
तर हामी हिँड्दै गर्दाखेरि यात्राको क्रममा त्यस्ता बाल मजदुरहरू भेटिन्छन् होटलहरूमा विशेष गरेर।
पाइन्छ। हजुर हजुर हजुर, किन नदेख्नु?
देख्नु भएको छ होला हजुरले पनि। हामी सोध्छौँ, रिपोर्टिङ गर्न क्रममा पनि सोध्छौँ, सोध्दै गर्दाखेरि उनीहरूको कथा नै एकदमै बेग्लै छ क्या। यता राज्यको नजर अथवा हजुरहरू जस्तो संस्थाको नजर कहिले पुग्ला?
नै हाम्रो त भनिहालेँ मैले, तिनवटा उद्देश्यमा हामी काम गर्छौँ। बालबालिका त त्यो ठाउँमा त्यो जोखिमपूर्णयुक्त काम भन्छौँ हामी, किनभने रातिको काम हो, रातभरि नै काम गर्नुपर्छ।
एकदम
अहिले त झन् ठमेल यता दरबार मार्गतिर त 24 घन्टा ओपन हुने भन्ने काम छ, र बेसी बालबालिकालाई प्रयोग गरेको छ, हामीले देखेका छौँ। हामीले त्यही बालबालिका फोकस भएर हाम्रा परियोजना पनि सबै परियोजना भनौँ न लगभग बालबालिका फोकसै परियोजना छन्, उहाँहरूलाई विथड्र गराउने नै काम हो हाम्रो। त्यो सँगसँगै हामीले त्यो साहुहरूसँग होइन, त्यहाँ जुन सञ्चालकहरूसँग, ट्रेड युनियनसँग, सम्बन्धित सरकारी निकायसँग, बालबालिकाको सरोकार राख्ने सङ्घ संस्थासँग हामीले प्रत्येक अन्तर्क्रिया कार्यक्रमहरू गरिरहेका हुन्छौँ। हामीले प्रत्येकचोटि देखाइरहेका हुन्छौँ यहाँनिर चाहिँ यस्तो कुराहरू छ भन्न। हामीले रेस्क्यु के अरे हामी आफैले सिधै गर्नु पाउँदैनौँ, उहाँहरूको अधिकार क्षेत्रभित्र त त्यो पर्छ। उहाँले त्यो गरेर विभिन्न ठाउँमा रेस्क्यु गरेर विभिन्न ठाउँमा सेटल गर्ने कामहरू गर्नुहुन्छ। त्यो सेक्टरको समग्र रूपमा हामी पुग्न सकेका छैनौँ, समग्र रूपमा सबै सङ्घ संस्थाहरू पुग्न सकेका छैनन्। तर बालबालिका भनेको जिरो टलरेन्स हो। यो 2000 जुन अब यो गुरु योजना छ 2085सम्मको होइन, त्यो 85सम्ममा चाहिँ जिरै बनाउने अभियानमा, त्यो अभियानमा पनि छौँ हामी भने। अर्को चाहिँ यो दिगो विकास लक्ष्यको उसमा त्यही बालबालिका फोकस रहेर हामीले अब चाहिँ काहीँ नभने काहीँ न काहीँबाट सुधार गर्नुपर्छ भनेर ओडा लिएका होलाौँ हामीले होइन। यही एउटै ओडा भए पनि मुक्त गराउन सक्यौँ भने अब समग्र सकिएन, ओडाबाट सुरुवात गऱ्यो भने त हुन्छ भनेर त्यो अभियानमा हामी लागेका छौँ। त्यो चाहिँ हुनु नै भएन, बालबालिका चाहिँ जिरो टलरेन्स नै हो।
सकारात्मक सोचसहित होइन काम पनि गर्नुभएको छ। विभिन्न विशेष गरेर मनोरञ्जनको क्षेत्रमा काम गर्ने श्रमिकको विषयमा हजुरको योजना कार्यक्रम सफल होस्, शुभकामनासँगै बिदा गर्छु।
हस्, thank you so much. यहाँको जुन यो टेलिभिजनमा मैले पनि इन्टरभ्यू दिनु पाएँ, ठुलो सोख थियो मलाई, आज प्रत्यक्ष भएर दिनु पाएँ। Thank you so much मलाई यो अवसर दिनुभएकोमा, र आगामी दिनमा पनि जोडिनेछौँ भन्न चाहन्छु। Thank you so much.